लेफ्ट लेफ्ट ट्याक्टर होइन पढेर हिँड्ने। त्यो भएर सुभाष भाइ एउटा सुदूरपश्चिमबाट तपाईँको चाहिँ केही सपना देख्छ र काठमाडौँ आउँछ, लोकसेवा पढ्छ। र लोकसेवा पढ्दै गर्दा उसको चाहिँ के हो भन्नुहुन्छ भने रिटर्न यति राम्रो कि, रिटर्न यति राम्रो कि, अक्षर पनि यति राम्रो, अक्षर पनि यति राम्रो, रिटर्न पनि यति राम्रो। त्यो राम्रोबाट के हो भने भेटनरीका साथीहरूको केसमा चाहिँ सबभन्दा गाह्रो भनेको रिटर्न हुँदो रहेछ। कृषिकालाई त खासै गाह्रो हुँदैन, किन त भन्नुहुन्छ भने भेटनरीका साथीहरूको चाहिँ अलिकति चाहिँ कम्पिटिसन उहाँहरूको चाहिँ ठिक्क ठिक्कसँग हुने र अलिकति कृषिका साथीहरूको विरसँग हुँदाखेरि चाहिँ त्यो भेटनरीका साथीहरूसँग पनि रिटर्नमा हरेक शनिबार टपर टपर टपरभित्र पढ्ने एकजना भाइ हो। अनि उसले के गर्छ भने जब क्लास पढ्छ ऊ अहिले होइन नाम निकाल्ने, पोहोर साल नाम निकाल्ने मान्छे हो, आफ्नै भाग्यले आफैले चाहिँ आफूलाई ठगेर चाहिँ भित्र्यायो। यो अहिले मलाई त विश्वास थियो, मलाई के विश्वास थियो भने मैले भनिहालेँ उहाँलाई लुम्बिनीबाट पोस्टिङ हुनुहुन्छ भन्ने कुरा विश्वास थिएन, इक्जाम त भएको छैन लुम्बिनीको, तोकिया पनि छैन, थाहा छैन, थाहा छैन यहाँलाई। तर म विश्वास के थिएँ भने तपाईँ लुम्बिनीमा फिक्स हो भनेर अस्ति उहाँ इन्टरभ्यू क्लासमा आउँदा नै मैले भनिदिइसकेको थिएँ। र ऊ भाइ के हो भन्छ भने योभन्दा एक वर्ष पहिला नै पोस्टिङ हुने भाइ हो। अनि उसले गरे त के त भन्छ भने क्लास पढ्यो, अनि क्लास पढ्ने बित्तिकै चाहिँ उसले आफैले पनि अहिले भन्ला मलाई त काठमाडौँ बस्न झ्याउ लाग्यो, भाइसँग बस्नु पऱ्यो भनेर गयो धनगढी कैलालीतिर कता धनगढीतिर गयो, त्यहाँ तपाईँको पढाइ ध्वस्त बनायो, अनि फेरि काठमाडौँ आयो, अनि फेरि काठमाडौँ आउन बित्तिकै अहिले सफल भएर नियुक्ति पत्र लिएर घर फर्किँदैछ। क्लास ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु साथीहरू, र एउटा चाहिँ तपाईँ के भन्नुहुन्छ भने केटा मान्छेको सङ्घर्ष, तपाईँको केटा मान्छेको जिम्मेवारी त भाषण ठिक छ। अब त्यो हुँदै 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 यो अवस्था हुँदै हुँदै हिमालयमा आएको छ, इक्जाम दिएको छ र राम्रो नम्बर आइराखेको हुँदैन, पढाएको कुरा बिर्सिया बिर्सिया गइरहेको छ। अनि यो अवस्थाबाट नाम निकाल्दा निकाल्दा निकाल्दै यहाँसम्म आयो। अब खुसी पनि भएको नाम निस्केको छ, बास ठिक छ। र हेर्नुहोस् त अन्तिममा के हो त भने मैले चाहिँ अन्तिम दिनमा मैले तपाईँलाई भनेको छु सकेसम्म भ्याली छोड्ने बानीको विकास नगरिदिनुहोस् भनेर भनेको छु। भ्याली नछोडेको एक वर्ष दुखी गर्नु पर्दैन, जमानामा एक वर्ष पहिला जागिर खाइसकेका हुन्थ्यो। त्यो भएर के भन्छ भने अब यो तरिकाले चाहिँ नाम निकालेर चाहिँ 3 नम्बरमा नाम निकालेर पोस्टिङ हुनुभएको छ र गण्डकीबाट, र उहाँलाई पनि मैले भनिहालेँ थप सफलताको शुभकामना दिन चाहन्छु। र योभन्दा बाँकी चाहिँ तपाईँको बुवाआमा यहाँसम्म मिहिनेत गरेर ल्याउने र तपाईँले त अलरेडी मिहिनेत गरिसक्नुभयो, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। त्यो भएर चाहिँ भावी यहाँको जिन्दगी सफलता होस्, भावी जिन्दगी राम्रो बनोस् र भावी जिन्दगी चाहिँ यहाँको चाहिँ अनि सुखमय तरिकाले बितोस् भन्न चाहन्छु। र कसरी पढ्नु भाइ, कसरी पढ्दा चाहिँ हुँदो रहेछ र त्यसपछि तपाईँको मेहनत चाहिँ के हो भन्नुहुन्छ भने मेहनत डेन्जर हो, उहाँको मेहनत चाहिँ डेन्जर हो, खोज्नु भएको छ ठिक छ। र के हो भन्नुहुन्छ भने अलिकति छोटो मेहनत चाहिँ हो, खोज्नु भएको छ ठिक छ। उहाँको जस्तो एकदम लामो चाहिँ मेहनत होइन, उहाँ अलिकति पारिवारिक बन्धनमा बाँधिसकेपछि अलिकति अवस्था त्यो सिर्जना भयो। त्यो भएर कसरी पढ्नु हुँदो रहेछ, कसरी पढ्दा हुँदो रहेछ, अनि मजासँग चाहिँ कहाँ पोस्टिङ हुनुभएको रहेछ, सबै कुरा तपाईँले भनिदिनु पर्यो है त।
सबै साथीहरू सरहरूलाई मेरो नमस्कार।
ठुलो स्वरले
मेरो नाम चाहिँ सुवास रोकाया, मेरो घर चाहिँ बझाङ जिल्ला खप्तडछान्ना गाउँपालिका वडा नम्बर 4 मा हो। मैले डिप्लोमा चाहिँ त्यहीँ बझाङबाटै पढेको हो। लगभग हाम्रो सँगसँगै भेट भयो होइन। अनि 2080मा चाहिँ पासआउट भयो। त्यसपछि जो साथीहरू सब काठमाडौँतिर आयो कि पासआउट भइसकेपछि लगभग लगभग 12-13 जना जस्तो मान्छेहरू पासआउट भइरहेको थियो कलेजबाट। त्यसपछि चाहिँ जो लगभग लगभग साथीहरू दाईहरू हामीभन्दा सिनियर दाईहरू के लगभग लगभग 4-5 जना हुनुहुन्थ्यो। 18 महिना गरेर पहिल्यै आइसक्नु भएको थियो। लगभग हामी डिप्लोमा पढ्दाखेरि पनि अब इक्जाम दिइराख्नु भएको थियो क्या। अब जे होस् पक्का पक्का सबले नाम निकाल्यो। अब 4-5 जना त्यो 18 महिना गरेको दाईहरूले सबले नाम निकाल्यो। त्यसपछि अब आयौँ काठमाडौँ आयौँ। अब त्यतिखेर त अब के थाहै थिएन सिलेबस के हो, कसरी पढ्ने के हो के हो। आयो अनि डाइरेक्ट हिमालयनमा जोइन गरियो, क्लास जोइन गरियो। अनि पढियो, यस्तै भिड थियो क्या, यस्तै भिड थियो। यस्तै बिचमा फेरि म पस्ने फेरि यहाँ बिचमा बसेर गर्मी बढी हुन्छ क्या। त्यो अहिले त माहौल बढी छ होइन, त्यतिखेर चाहिँ
माथि गर्नुहुन्थ्यो, माथि गर्नुहुन्थ्यो।
हजुर। अनि अब सरले लेखाउनु चाहिँ बेसरी लेखाउनु हुन्थ्यो। म अब फेरि सुरु सुरुमा आएको मान्छे नलेख्न सक्ने, सुरु सुरुमा त कहाँ के हुन्छ र होइन। सरले फेरि स्पिडमा लेखाएको थियो
ठुलो स्वरले कसरी सुन्ने?
त्यो चाहिँ अनि अब यहाँ जसरी पनि आफूले लेख्नै पर्थ्यो। अनि रुम बोकेर खोजेर के के हुन्छ अब गरेर चाहिँ नोट बनाउने बानी भयो होइन। त्यसरी पढ्यो पढ्यो। अनि साथीहरूसँग बस्यो क्या, साथीहरूसँग कम्बिनेसन डिप्लोमा पढ्दाखेरि पनि साथीहरूसँगै बस्यो, अनि रुममेटसँगै बस्यो क्या। अब यता आएर पनि साथीहरूसँगै बस्यो। त्यसपछि लगभग लगभग त्यतिखेर अब आउने जाने क्रम जारी रह्यो क्या। भइसकेपछि अनि गण्डकी इक्जाम भयो। गण्डकी इक्जाम भइसकेपछि लगभग लगभग साथीहरू सबैले निकालेन, दुई तिनजना निकाले, आफ्नै रुममेटले निकाले। अब मलाई फेरि अब मेरो बानी कस्तो भनेपछि फेरि यहाँ आउनुपर्ने, यत्रो यहाँ यत्रो म्यानेज गर्नुपर्ने थियो आफूले नि, उता किर्तीमा बस्नुपर्ने। त्यो किर्तीमा सुरुमा मलाई पनि केही थाहा थिएन क्या। पानी म्यानेज गर्नुपर्ने, हप्तामा 2 दिन आउने, दायाँ म त दिमाग अब प्रेसरले म यो त भएन। महेन्द्रनगर फेरि भाइले भन्थ्यो कि यहाँ सब ठिक छ, दायाँ बायाँ यहीँ पढ्न सक्नुहुन्छ भनेर। अब म महेन्द्रनगर त्यो पनि भयो। त्यसपछि गण्डकीको रिजल्ट आयो। गण्डकीको रिजल्ट आइसकेपछि साथीहरू भएका भएको नाम निकाले होइन, अब आफ्नै रुममेटले नाम निकालेको थियो। अनि रुममेटले नाम निकाल्यो, त्यस्तो ल ठिक छ, केटाहरूको भयो, राम्रो भयो, खुसी लाग्यो त्यो त्यतिखेर पनि होइन। किनकि अब आफू कसो त आफूलाई हुने हो नि त, के हो कसो हो, मैले कुन तरिकाको पुग्नु, कहाँ लेख्नु, कहाँतिर गइरहेको छु मेरो बाटो भन्ने भयो नि त। भइसकेपछि ल त्यसपछि सुरु गरियो। त्यसपछि हल्का अझै काठमाडौँ छिरियो क्या, अझै काठमाडौँ छिरियो।
काठमाडौँ फेरि कुन महिना फर्किनु भयो?
लगभग 80को लगभग म चाहिँ यहाँ असारमा जोइन भएको थिएँ सर। अनि लगभग दसैँ तिहारमा नि म घर फिरेको भएँ होइन। त्यसपछि लगभग अझै फेरि म फेरि माघ चैततिर चाहिँ फेरि फर्किहालेँ कि उताबाट। माघ भन्दा नि त्यस्तै यो नयाँ विज्ञापन हुन्छ नि, सुरुवातमा यो 81 सालको विज्ञापन थियो नि, त्यतिखेर चाहिँ म आइहालेँ। फेरि आएँ फेरि। अनि अब त्यतिखेर एकजना दाइसँग बसेँ फेरि, भेटनरीकै दाइ नै, म अरूसँग बसेन। लगभग म कस्तो क्या, अब कलेजको टपरको काम हुँदैन कि रियल कुरा, कलेजको टपरको यहाँ लोकसेवामा चाहिँ काम हुँदैन, किनकि म पनि कलेजकै टपर हो, कलेजको टपर हो। अब कन्फिडेन्ट लेभल त्यतिकै आउँदो रहेछ क्या, ए यस्तै त हो लोकसेवा ए यति भन्ने भन्दा उहाँ पाठ नपढ्न सक्ने, अब मतलब जस्तै अब कम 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 तयारी भएको साथीहरूले, उहाँ कम मतलब तल तल कम पर्सेन्ट आउने साथीहरूले चाहिँ भक्का भक्का नाम निकालिरहेको छ, कोही दलितबाट, कोही समावेशीबाट, कोही खुल्ला, कोही के। अनि आफ्नो मन त अब लगभग लगभग घरबाट पनि प्रेसर हुन लाग्यो। त्यस्तो नराम्रो प्रेसर थिएन, अब के हो कसो भन्ने कुरा हुन्छ नि त घरबाट पनि। त्यसपछि भइसकेपछि अझ फेरि महेन्द्रबाट पनि फेरि आएँ म यता, लगभग लगभग 81को लगभग लगभग वैशाख जेठतिर यहीँ म वैशाख जेठतिरै पुग्यो। त्यस्तै त्यो टाइमतिर पुग्यो। फेरि क्लास जोइन गरियो, अनलाइन क्लास जोइन गरियो। अब अरू सरहरूको पनि थियो, यहाँको नोटहरू म क्लियर छँदै थियो है, क्लियर। सन्दीप पण्डित सरहरूले अब सेवा पढाउनुहुन्थ्यो आफ्नो भेटनरीको होइन, भेटनरी माछा सब नोट क्लियर छँदै थियो। सरहरूसँग उनीहरूको नोट अझै पनि छ क्लियर होइन। म फेरि यस्तो गरेको थिएँ कि सरको पाएको थिएँ कि यस्तै बबाल सर, म त्यहाँ अहिले पनि फसिरहेको हुन्छ कि क्वेसनहरू अझ पनि। अझ त्यतिखेर के लाग्थ्यो भने सुरु सुरुमा अब भेटनरीतर्फ के त्यो बटम फिडर माछा कुन हो भने नै नै क्लास त्यो मिलाउँदाखेरि नै आफूलाई यस्तो खुसी लाग्ने कि एउटा भित्र लाग्यो आफूले पढेको मिल्यो भने चाहिँ आफूलाई। त्यसपछि मेरो कन्फिडेन्स लेभल बढ्यो क्या, किनकि त्यसो भयो क्या अब यहाँ काठमाडौँ आइसकेपछि फेरि 4 महिना अर्को एकजना दाइसँग बसेँ। त्यो दाइको नाम चाहिँ विशाल खत्री हो, यहीँ त्रिपुरेश्वरमा चौथोमा पोस्टिङ भयो।
पोस्टिङ भइसकेको छ है।
अब 4 महिनासँग पढेको,
विशाल भाइ त कलेजमा पनि पोस्टिङ भएको थियो
अब गण्डकी पनि पोस्टिङ भएको
हो, गण्डकी पनि पोस्टिङ भएको थियो। अहिले कहाँ छ? त्रिपुरेश्वरमा?
त्रिपुरेश्वरमा छ। त्यसपछि अब सँगै बस्यौँ, 4-5 महिनासँगै बस्यो, हरेक कुराहरू साँझ गऱ्यो। अब पढ्ने स्टाइलहरू सबै कुराहरू सेयर भयो क्या। नाम निकाल्यो, ठिक छ, दाइले नाम निकाल्नु मेरो लागि खुसीको कुरा हो क्या, किनकि पीडा त यहाँ पनि हुन्छ नि त। किनकि त्यो सरले भन्नुभएको कुरा हो नि, एकचोटि म यहीँ छु, यहीँ घरि बसेर हजुरहरू जसरी बसिरहेको थिएँ, त्यो तिर हुन्छ, तिरले यहाँ वरिपरि यहाँबाट यहाँ छातीमा हान्दा कम दुख्ला, त्यो खोज अब साथीले नाम निकालिसकेपछि आफ्नो कति पीडा हुन्छ भन्ने कुरा चाहिँ सरले अनुभव गराउनु भएको क्या भयो क्या। अब के भन्नु, साथी आफूसँग जत्रो म 3 वर्षसँगै पढेको साथीहरू यस्तै गण्डकी चौध, अब अरू अरू साथीहरू आफू फेरि कलेजको ठाउँ यस्तो छ।
आफू क्लासको टपर यहाँ यस्तो छ हालत।
अनि त्यसपछि अब अरू साथीहरू जस्तै सब भर्खर एउटा हाम्रोभन्दा पछाडिको सिनियर के अरे जुनियर भाइ के प्रदीप रावल पाँचौँमा एक नम्बरमा पोस्टिङ भयो जुनियर, फेरि जुनियर क्या आफूभन्दा।
प्रदीप रावल कर्णालीमा एक नम्बर होइन कर्णालीमा सबभन्दा जुनियर।
अनि एकजना काफीवाले फेरि त्यसपछि चाहिँ अर्को मिलन भाइ त्यस्तै अब सब चौथोमा प्रदीप रावल र एकजना अरू दाइ चाहिँ पाँचौँ हुनुहुन्छ।
अनि फेरि आफ्नो पाला यस्तो छ।
अनि फेरि यता बस्नु सबले सबजना सब 10जना मात्रै छ केटाहरू 10जना थिए, 8जना सब भए। त्यो केटा साथीहरू त सब गण्डकी चौको अनि भाइ पछाडि भाइ के कर्णाली पाँचौँमा पोस्टिङ भएको। अब मैले पनि मिहिनेत गर्नुपर्छ भनेर टियु पढेँ होइन। टियु बस्यो, टियु आएँ, क्लास पनि जोइन गर्दाखेरि यहाँको हिमालयनको रिटर्न छोडेन, पेपरहरू हेर्थेँ, जुनसुकै हो जुनसुकै हो, हामीले लिने भनेको गुरु भनेको मार्ग हो, देखाउने बाटो देखाइदिने हो, हिँड्नुपर्ने आफूले हो कि त्यहाँ ढुङ्गा होस् कि के होस् जे होस् जुनसुकै होस् होइन, हिँड्नुपर्ने आफूले हो नि त। त्यसपछि टियु गएँ, टियु चाहिँ 3 बजी राति खुल्छ क्या बिहानको 3 बजी राति खुल्छ। त्यसपछि लगभग लगभग 3 3:30 पुगेको हुन्छ टियुमा। यहाँ त्रिपुरबाट नजिक पनि छ। त्यसपछि गयो लगभग दसैँ तिहारमा पनि म घर गएन। मैले अस्ति सरलाई पनि भनेको थिएँ यहाँ दसैँ तिहारमा म आउनुपर्छ, योचोटि चाहिँ प्रभात पार भनेर मैले लोकसेवा नाम आउँछु निकाल्छु भनेर म दसैँ तिहारमा पनि गएन, भाइलाई पठाइदिएँ।
आफ्नो काम हुन्छ घरतिर, अब हुन्छ नि त, अब दसैँ तिहार भन्दा दसैँ तिहारभन्दा अगाडि हाम्रो असार लगाउनु भन्ने टाइम म छोडिदिएँ सब काम। अब गाउँघरको कामै त्यस्तो हुन्छ सर होइन। त्यसपछि छोडेँ। त्यसपछि अब लगभग लगभग त्यतिखेर नयाँ नयाँ ग्रुपहरू के के थियो सबलाई कलेक्सन गरेँ, नोटहरू बनाएँ, जिके पब्लिक पनि बनाएँ। त्यसपछि रिटर्नको पनि प्र्याक्टिस गरेँ। मैले रिटर्नको प्र्याक्टिस यति गरेँ कि लगभग लगभग अब यति छ होला मेरो त्यो लुसिटहरू हुन्छ नि, यति छ होला क्या, रुममा छ क्या लुसिट छ। अनि त्यसपछि टियुमा छोडेन क्या, मजाले पढेको पढेकोले टियुमा छोडेन। त्यसपछि दिदीहरू भेट्नुभयो, अरू साथीहरू पनि भेटाउनु भयो होइन। लगभग लगभग अब यस्तो हुन्छ, बिहान यो 3 बजे 4 बजीबाट 3 बजे खुल्थ्यो, लगभग हामी 4:30 4मा चाहिँ पुग्थ्यौँ क्या टियुमा। 4 बजीबाट लगभग 10 बजीसम्म पढिने। अनि अलि टाइम हुने बित्तिकै खाना खाने, 1-2 घन्टा सुत्ने, अनि निन्द्रा त पुगाउनु परेन। त्यसपछि 12 1 2 बजी हुने बित्तिकै आएर अनि फेरि बेलुका 8 बजी 7 बजीसम्म पढ्यो। त्यही प्रोसेस भयो। अनि बिहान चाहिँ हामी पढ्ने, अनि बेलुकातिर चाहिँ दिदीसँग हामी यस्तै अब कुराहरू ल्याउने क्या, अब डिस्कस गर्ने कुरा अब के हो त, अब जस्तै हाम्रो त भेटनेरी तर्फको अब पिग बारेमा के हो त, नर्मल कुराहरू नि। त्यसरी गऱ्यौँ कि अब इन्टरभ्यूमा नि गऱ्यौँ, धेरै गऱ्यौँ सरहरूसँग होइन, सरले धेरै कुरा सिकाउनु भयो। फेरि इन्टरभ्यूमा मेरो चाहिँ इन्टरभ्यूमा फेरि कहानी अलग छ फेरि यो इन्टरभ्यूमा किन कस्तो भन्दाखेरि अब ठिक छ, अब गइयो, अब ड्रेस स्रेस लगाइयो, कन्फिडेन्स भयो, आफ्नो कन्फिडेन्स चाहिँ भित्र त्यसपछि ठिक छ हुन्छ भन्ने खालि नै अगाडि चाहिँ राम्रो रिटर्न चाहिँ त्यहाँनिर भयो जस्तो मलाई लागिरहेको थियो। एमसिक्यूमा अलिकति अलिक थियो त्यस्तो होइन। अनि के अरे रिटर्न चाहिँ राम्रो भएको छ। म फेरि पनि भनेँ जस्तो आएँ बाहिर चाहिँ लास्टै डर लागिरहेको थियो। एक साल पनि त्यस्तै भइरहेको थियो क्या, साथीहरू कस्तो अब गइरहेको छ आइरहेको छ, कस्तो आएको छ, घरमा गइरहेको छ, बाहिरबाट आउँदाखेरि अनि आफ्नो नि अब के गरौँ कसो गरौँ भइसकेको थियो। त्यसपछि एकजना त्यहाँ सर हुनुहुन्थ्यो, सर हुनुहुन्छ, यस्तो कथा छ, सरहरू वातावरण बनाइदिनु भयो। अनि गएको भित्र अब सबैलाई नमस्ते गर्यो, जाने अब पढ्दैन पढ्दैन आफ्नो साथीहरू पढ्ने, अनि त्यहाँ भेटनरी चारजना हुनुहुन्थ्यो। गइयो अनि भनियो परिचय दियो, म परिचय भन्नु तपाईँ आफ्नो परिचय दिनु परिचय दियो होइन। त्यसपछि अब भन्दा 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 मेरो चाहिँ खप्तड छान्ना भयो। खप्तड छान्ना खप्तड नेसनल पार्क पनि जोडिएको थियो। त्यतिखेर दशहरा मुख्य लागेको थियो नि त, दशहरा मेला, पूर्ण दशहरा मेला के। अनि ठ्याक्कै सरको के भन्नु भन्दाखेरि खप्तड जानुभएको छ भने, त्यस्तो दिनले भन्नुभयो खप्तड जानुभएको छ भने, अँ गएको छु भने। त्यसपछि अनि भनिसकेपछि के छ त, कस्तो छ अवस्था, कति टाइम लाग्छ भन्नु। अनि सर टाइम त लाग्छ, अब जङ्गल घुम्नुपर्छ, अब त्यहाँको भौगोलिक विशेषताहरू लगायत त्यहाँको क्षेत्रफल लगायत आफू रिलेटिभ भइसकेपछि अब हरेक कुराको ज्ञान गरिसक्नु पर्दो रहेछ क्या। अब आफ्नो फेरि त्यो खप्तडको त मलाई चोक्छ लागिरहेको थियो, फेरि अब आफ्नो भौगोलिक धार्मिक स्थलहरू सोध्ने होइन। सोधेपछि खप्तडको बारेमा अब इतिहास बारेमा के छ धार्मिक स्थल सब सोध्यो। त्यसपछि फेरि त्यहाँबाट भन्नुभयो, अब फेरि भनिहाल्नु भयो क्या। अब त्यहाँभन्दा अगाडि चाहिँ एउटा आदिवासी नाम लेखेको अब के सर साथी हुनुहुन्थ्यो क्या। अनि तराई मान्छे यत्रो यत्रो हुन्छ, त्यो मानिसलाई यत्रो हुन्छ, बाख्राहरू चाहिँ यत्रो घ्याउटे किन हुन्छ भन्नुभयो। अब म के भन्नु त अनि मैले अब सर अब यसरी हुन्छ, हावापानी जाने हो, अब विशेष गरी तराईमा तराईको जातै त्यस्तै हो, सबभन्दा हाम्रो चाहिँ ल तराई श्रेणीमा तराई बाख्राहरू काम गर्ने भन्छ यसरी भन्यो। त्यसपछि अझै भन्नु, अझै त्यस्तै गर्नु हुन्छ, उच्च पहाडमा पाउने घाँस तराई पहाडमा पाउँदैन, त्यो नर्मल कुरा हो त्यो भने होइन। त्यसपछि भेटनरीतिर पनि अब भेटनरीको म्यामले चाहिँ अब हेरेँ साइले, अब फेरि खाद्य अधिकार, खाद्य संरक्षण, पशु कल्याण, पशु अधिकार लगायत कति सोधेपछि मलाई त 22-25 मिनटमा आउँदाखेरि सोधेको सोधै सोधेको सोधेँ। बाहिर त अब डर लागेको थियो, भित्र गएपछि म त्यति थिएन, बस्नु भने हल्का वातावरण सही बनाइदिनु भयो क्या अगाडि, सजिलो सजिलो सोधिदिनु भयो, पछि चाहिँ ल्याउनु भयो क्या क्वेसन यहाँ। अनि फेरि यस्तो हुन्छ, अनि पशु कल्याणको बारेमा भन भन्यो क्या, पशु कल्याणका आधारभूत पक्षहरू के हो भन्नुभयो क्या, पाँचवटा मैले भने पाँचवटा बनाएको थियो क्या, पशुलाई बाँच्न मर्ने अधिकार सुनिश्चित गर्ने भन्ने पनि छ नि त। पशुलाई नि बाँच्न मर्ने अधिकार नेपालमा संविधानमा व्यवस्था गरेको छ। अब त्यो चाहिँ त्यो पशु कल्याणको आधारभूत पक्ष हो सर। अब के अरे पशु कल्याण उद्देश्य 2071 अनुसार त्यो छ र अनुसार व्यवस्था गरेको छ यसरी भने होइन। ठिक छ भन्नु। त्यसपछि अब भन्दा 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 अब के अरे एकाएक भन्नु, अब तपाईँ कुनै पालिकामा शाखा पशु हुनुहुन्छ होइन, पशु ढुवानीलाई कसरी अब व्यवस्था
ठिक छ, अब तपाईँलाई एक दुईवटा क्वेसन मात्रै सोध्छु। जस्तै त्यो तपाईँले चाहिँ फेरि 81को चैतमा काठमाडौँ आउनुभयो, 81को चैतमा फेरि फर्केर काठमाडौँ आउनुभयो, भनेको 82बाट तपाईँले रिटर्न पढ्नुभयो, 83मा चाहिँ नियुक्ति पत्र लियो होइन। त्यो ठ्याक्कै चाहिँ के हो भने सुवास रोकाया भने त्यो रोकायो, त्यो भएर चाहिँ त्यो पनि रहेछ। अनि ठ्याक्कै चाहिँ त्यहाँ गण्डकीबाट 3 नम्बरमा सुवास रोकायो भने ठ्याक्कै त्यो देख्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
त्यो यस्तो छ, हामी टियुमा बसिरहेको थियौँ, टियुमा साथीहरू पनि छन्, अब 10-12जना साथी भेटनरी होइन, कृषिको साथी पनि तिनीहरू हामी कुरा गर्दा पनि कतिपय के हो कस्तो भनेर दिदीले पनि फोन गरिरहेको हुन्थ्यो। मलाई चाहिँ मेरो साथी तनहुँ घरले भन्नुभएको थियो, सर पोस्टिङ हुनुभयो भनेर भने मैले। अस्ति चाहिँ होसै उडिसकेको थियो। त्यतिखेर चाहिँ मुड नै उड्यो, कहिले नै उड्यो। कहाँ पोस्टिङ भएछ गोर्खा लमजुङ भनेर पनि खोज्छु। 3 नम्बर पोस्टिङ हो, कहाँ कार्यालयको नाम भन्न पहिला भनेर भनेपछि व्यास नगरपालिका भनेर भनिदिइहाल्यो, व्यास नगरपालिका तनहुँ भनिदिइहाल्यो। र मैले रोजेको चाहिँ एक नम्बरमा तनहुँ नै व्यास नगरपालिका नै रोजेको थिएँ क्या, एक नम्बरमा चाहिँ रोजेको थिएँ। तर म यस्तो क्या रिटर्नबाट जम्मा बढी आउँछ भने म लगभग लगभग दुई नम्बरमा त हुन्छु जस्तो लागिरहेको थियो, तर अब केही कारणले भएन, कति पर्छ भन्ने कुरा अब थाहा भएन। तर मैले कार्यालय चाहिँ एक नम्बरमा चाहिँ व्यास नगरपालिका तनहुँ रोजेको थिएँ। त्यसपछि ड्याडीलाई सोधेको थिएँ गोर्खा रोजेँ। त्यसपछि होस नै अब के भयो के भयो सर, अब आफूलाई थाहा हुन्न कि फेरि एक्साइटमा त्यो खुसी
त्यो दिन सोध्नुभयो कि सोध्नु भएन?
त्यो वातावरण नै त्यस्तो हुँदो रहेछ कि सोचिने जस्तै रिटर्न निस्क्यो, फर्स्ट पेपर निस्क्यो, रिटर्न बसेर दिन्छु, रिटर्न निस्क्यो इन्टरभ्यू बसेर दिन्छु, इन्टरभ्यूमा निस्क्यो अब बस्नु
अनि पहिलो फोन कसलाई गर्नुभयो त्यसपछि?
त्यसपछि ड्याडीलाई अनि ड्याडीले नि बधाई छ बाबु भन्नुभयो।
ड्याडीले के भन्नुभयो?
त्यसपछि दिदीलाई कल गरेँ, मम्मीलाई पनि कल गरेँ, मम्मीलाई
त्यो भएर के हो भन्नुहुन्छ भने मैले भनिहालेँ त्यो अलिकति ह्यान्डसम जस्तो मैले अगाडि भनिहालेँ, यति धेरै चाहिँ तपाईँको चाहिँ रेगुलरली टाइम दिनु नपर्ने। पढेर जम्मा कति रहेछ, एक वर्ष त रहेछ नि त, एक वर्ष पो नभनौँ त भएको छ। 82मा चाहिँ तपाईँको दियो, तर अनि 82का सबै कुराहरू पढ्यो सम्भवतः। अनि गण्डकीको चाहिँ पुस माघतिर इक्जाम भएको थियो होइन, माघ फागुनतिर, अनि माघतिर इक्जाम भएको थियो। अनि भने 8-9 महिना चाहिँ पढ्दा त नाम निस्किँदो रहेछ त, ननिस्किने भन्ने कुरा त भएन। त्यो भएर उसले चाहिँ मैले भनिहालेँ घर गयो, घर जाँदा केही ब्याक परेन। नत्र भने उसको रिटर्न यति राम्रो थियो कि यति ह्यान्डराइटिङ पनि एकदम क्लियर फाइन थियो, त्यो भएर रिटर्न पनि यति राम्रो थियो। अब राम्रो भयो। अब योभन्दा चाहिँ माथि चाहिँ अब 5 वर्षपछि।